तामाङ, म जिल्ला सामुदायिक आँखा केन्द्र रसुवाको इन्चार्ज। म विगत 4 वर्षदेखि चाहिँ जिल्ला सामुदायिक आँखा केन्द्र रसुवामा कार्यरत छु।
यो आँखा शिविर चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
हाम्रो यो आँखा शिविर चाहिँ हामीले यो चैतको 25 गतेबाट सुरु गरेका हौँ।
हजुर।
हामीले योपालि चाहिँ 8वटा शिविर राखेका थियौँ। रसुवाको पाँचौँवटा पालिकालाई समेटेर हामीले 8वटा शिविर राखेका थियौँ, जसमा चाहिँ हामीले आमा छेडिङ्गो गाउँपालिकामा एउटा गतलाङ स्वास्थ्य चौकीमा राख्यौँ, अनि गोसाइकुण्ड गाउँपालिकामा स्याब्रु स्वास्थ्य चौकीमा, अनि कालिका गाउँपालिकामा जिबजिबे ग्रामीण आँखा अस्पतालमा, नौकुण्डमा चाहिँ सर्स्यु र लाङ्बु गरी 2 ठाउँमा राख्यौँ र उत्तर गयामा चाहिँ लहरे पौवा, ठुलो गाउँ र तिरु गरेर 3 ठाउँमा राखेका थियौँ।
हजुर। हजुर, त्यहाँबाट चाहिँ कतिजना बिरामीहरूको आँखा चेक गर्नुभएको थियो?
हजुर, हामीले जम्मा 8वटा शिविरबाट चाहिँ 1117 जना बिरामीको चाहिँ नर्मली स्क्रिन गरेका थियौँ। त्यो मध्येमा हामीले 80 जनालाई चाहिँ नि मोतीबिन्दुको अपरेसन गर्नुपर्ने भनेर चाहिँ लग बनाएका थियौँ र त्यो मध्ये पनि अब हामीले आज यहाँ कालिका स्थानमा शल्यक्रिया शिविरमा पनि नर्मल ओपिडी पनि चलाएका थियौँ। त्यसमा पनि हामीले 230 जना चाहिँ ओपिडी जाँच गऱ्यौँ र त्यसबाट पनि लगभग 10-12 जना जति चाहिँ क्याट्र्याक्ट मोतीबिन्दुको अपरेसन गर्नुपर्नेहरू चाहिँ फेला पारेका थियौँ र सबैजनाको अपरेसन पनि सम्पन्न भएको छ सफलतापूर्वक।
हजुर। हजुर, कतिजनालाई चाहिँ अपरेसन सम्पन्न भयो, कतिजनालाई चाहिँ यहाँ नभएर अन्त रिफर गर्नु पर्यो?
हामीले चाहिँ यहाँ मोतीबिन्दुको मात्रै अपरेसन गर्ने भएर चाहिँ मोतीबिन्दुको मात्रै हामीले यहाँ रिफर गरेका थियौँ र जति पनि आउनुभएको थियो सबैजनाको अपरेसन भयो।
हजुर।
टोटलमा चाहिँ 85 जनाको मोतीबिन्दुको अपरेसन भयो र एकजनाको चाहिँ मासु पलाउनेको अपरेसन गरेर जम्मा 86 जनाको चाहिँ अपरेसन भएको छ यो 2 दिने शिविरमा चाहिँ। त्यहाँ चाहिँ हरेक थरी हुन्थ्यो, तपाईँको मोतीबिन्दु मात्रै नभइकन चस्माको पावर लाग्नेदेखि लिएर आँखाको नसाको समस्या भएकोहरू, त्यस्तो धेरै समस्या भएकोहरू, आँखाको नानीको समस्या भएकोहरू धेरैजना हुन्थ्यो।
हजुर।
तर हामीले चाहिँ अब जति पनि अरू समस्या भएकोहरू, नसाको समस्या भएकोहरूलाई चाहिँ हामी तिलगङ्गातिरै रिफर गरेका छौँ र मोतीबिन्दु अपरेसन गर्नै पर्ने खालकोहरूलाई मात्रै हामीले यहाँ शिविरमा ल्याएर चाहिँ अपरेसन गराएका हौँ।
हजुर।
शिविरबाट 6-7 जना चाहिँ अब यसको एक्ज्याक्ट डाटा चाहिँ मलाई अझै निकाल्नै बाँकी छ, तर हरेक शिविरबाट 8वटामा 6-7 जना चाहिँ हामीले तिलगङ्गातिर रिफर गरेकै हुन्छौँ हरेक शिविरमा चाहिँ। आँखा जोगाउनलाई त अब हजुरहरूले मेन भनेको चाहिँ बेला बेलामा आँखा जचाइराख्नु पर्यो, आँखामा केही समस्या पर्यो भने चाहिँ तुरुन्तै जानु पर्यो। अर्को भनेको चाहिँ अब इमर्जेन्सीका कुराहरू हुन्छन् होइन, इमर्जेन्सी केही परेको छ भने चाहिँ तुरुन्तै जानु पर्यो कि मेन कुरा भनेको तपाईँहरू बसिराख्नु भएन।
हजुर।
हामीले यसरी शिविर गर्दा गाउँ गाउँ डुल्दाखेरि एउटा कुरा थाहा पाएको चाहिँ उहाँहरू जति नै आँखामा समस्या परे पनि बसिराख्नुहुने। अब आँखामा समस्या परेकै बेलामा उपचार गरेन बल्ल ठिक हुन्छ, पछि चाहिँ एकदमै धेरै रोग चाहिँ धेरै छिप्पिसकेपछि होइन, अब त्यसको उपचार सम्भव नभएपछि बल्ल आउनुहुन्छ।
हजुर। हजुर।
अब त्यसको चाहिँ अलि उपाय हुँदैन, त्यही भएर चाहिँ बेलैमा उपचार गराउनुपर्छ।
हजुर।
सकेसम्म चाहिँ 6-6 महिनामा एकचोटि आँखा जचाइराख्नुपर्छ। चाहिँ अब प्रेसर र सुगरले चाहिँ आँखाको पछाडि पर्दामा नसामा हानिको समस्याहरू देखियो।
हजुर।
अब अहिले मान्छेहरूलाई यसको ज्ञान पनि अलिक कम भएको हुनसक्छ होइन। प्रेसर र सुगरले पनि आँखामा हान्छ भन्ने कुरा उहाँहरूलाई थाहा नभएको नि हुनसक्छ, त्यसले गर्दा नि हुनसक्छ। धेरै थिए यसको समस्या चाहिँ। प्रेसर र सुगरले चाहिँ पछाडि आँखाको नसाको चाहिँ रगतको नसाहरू फुटाइदिने त्यस्तोहरू हुन्छ। त्यो चाहिँ एकदम दृष्टिलाई पनि खतराजनक नै हुन्छ। अब त्यो खालको समस्याहरू चाहिँ धेरै भेट्यौँ हामीले र उहाँहरूलाई चाहिँ तुरुन्तै हामीले रिफर गरेका छौँ।
हजुर।